ल मलाई बिहान छोडिदिनु न त त्यसो भए।
के अरे मलाई पनि यो लेडिजहरू कुदाउँछ नि यो बाइकहरू, लास्टै राम्रो लाग्छ क्या मलाई।
हजुर। त्यो चाहिँ होस् होइन त, यो बाइक चलाउँदा अर्कै मजा आउँछ।
अँ ए हजुरले नि बाइक चलाउनुहुन्छ? ए हेलो हाई नमस्ते सबैजनालाई, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु है। आज चाहिँ न्यू डे न्यू भ्लग र नयाँ भ्लगमा आज फेरि पठाउ ड्राइभ राइड लिएर आइसकेको छु भने आउने बित्तिकै मैले फर्स्ट राइड पनि पाइसकेको छु होइन। अब पिकअप लोकेसनमा जाउँ, हेर्नुहोस्, इन्जोय गर्नुहोस्, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नुहोस् होइन। कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै म चाहिँ यता यसो न पिकअप लोकेसनतिर जाऊँ।
दाइ, म आइहालेँ, जुत्ता लाउँदैछु।
ए हस् हस् हस्, यताबाट जाने हो कता? बालकुमारी पुलको लोकेसन हो?
हजुर, त्यहाँ यस्तो देखाइदिनु न सेवा।
ए हुन्छ, मैले उताबाट आउनुहुन्छ होला सोचिरहेको थिएँ, उता हेरिरहेँ मैले त।
यताबाट हिलो त छैन नि?
छैन छैन, यहाँ बन्द रहेछ, उताबाट घुमेर आएकै हो म त्यहीँबाटै।
होइन, उता अगाडितिर अलिकति हिलो थियो कि हिजो।
अलिकति त हुन्छ त्यहाँ, हुन्छ बस्नु।
लिलो भरे आऊ ल। 7 बजीको क्लास हुन्छ, 7:15 भइसक्यो।
त्यहाँ जान्जेल भ्याइन्छ क्या?
हजुर।
त्यहाँ जान्जेल क्लास नै भ्याइन्छ क्या?
होइन, हाम्रो सय मिनटको एउटा क्लास हो।
ए के पढ्ने चाहिँ के?
Civil engineering.
ए म त एकैछिनमा पुगिहाल्थेँ, बाटो ब्लक रहेछ कि उता बनाइरहेको रहेछ, अनि त्यहाँबाट।
ए, तपाईँ यतैतिर बस्नुहुन्छ?
अँ यहीँ बस्छु नि म, यहाँ अगाडि पितृकुण्ड छ नि, थाहा पाउनु भएको छ?
हजुर।
पितृकुण्ड चिन्नु भएको छ यहाँ अगाडि?
नाइ।
हजुरको ठ्याक्कै निस्किनु भएको थियो नि, त्यहाँभन्दा ठ्याक्कै त्यो पछाडि अलिक सानो बाटो छ, त्यहाँबाट भित्र पछाडितिर हो कि
हजुर। ए ए
त्यहाँ बाटो बनिरहेको रहेछ। म त त्यहीँबाटै गएको, अनि अड्केर फेरि फर्केर आएँ म।
तपाईँ चाहिँ यता
हजुर
के गर्नुभयो?
ए म त राइडको लागि नै निस्किया हो नि।
जबसम्म यहाँ हुनुहुन्छ मलाई बिहान छोडिदिनु न त त्यसो भए।
के अरे?
जबसम्म यहाँ हुनुहुन्छ मलाई बिहान छोडिदिनु न।
हजुर फेरि बिहान म सधैँ यहाँ हुँदैन, कहिलेकाहीँ मात्रै आउँछु फेरि, भएको बेला चाहिँ छोडिदिन सक्छु फेरि। ए सधैँ पठाउमै जानुहुन्छ?
हजुर।
ए बिहानतिर त यहाँबाट भेट्न नि गाह्रो हुन्छ होला है, बिहानतिर त अलिकति भेट्न नि गाह्रो हुन्छ होला यहाँ त।
हजुर।
हजुरको चाहिँ घर नै यतै?
हजुर।
ए
पुर्खौली घर चाहिँ सप्तरी हो तराई।
हजुर,
यहीँ बसेको।
सप्तरी भने मैले नाम मात्रै सुनेको छु, उता गएको छैन म। पूर्वतिर पर्छ क्या, तराईतिर पऱ्यो होइन उता?
हजुर। त्यस्तै हुन्छ गाडी, त्यही गिसा पर्छ।
ए अँ ए कुरै नगर्नु, यहाँ के अरे खानाभन्दा धेरै त मैले यो धुलो माटोहरू खान्छु कि यो दिउँसो।
कता?
यता यो राइड गर्दाखेरि के खानाभन्दा धेरै त यो धुलोहरू जान्छ होला कि भित्र।
हजुर। ए सम्झो त्यहाँ पम्पीको त्यो गरेको छ होइन, त्यतिखेर मेरो पेट गइदियो कि।
हजुर ए म त त्यहाँ हजुरको लग्दाखेरि म सुतिरहेको थिएँ कि, एक्सेप्ट भयो भने जान्छु भनेको थिएँ, झ्याप्पै एक्सेप्ट भइहाल्यो फेरि।
अहिले जिपिएस सिस्टम बन्द भएको कारणले मान्छेहरूलाई थाहा आउँदैन।
हजुर अँ भेट्न गाह्रै हुन्छ, लास्टै गाह्रो हुन्छ यहाँबाट।
मान्छेहरूलाई त्यति धेरै आउँछ घर।
बिहानतिर फेरि यतातिरको राइड पाएर आयो भने चाहिँ यहाँबाट भेट्न गाह्रो हुँदैन क्या हामीहरूलाई चाहिँ, राइडर आउँदै आउँदैन रहेछ यो साइडमा, झ्याप झ्याप भेट्दो रहेछ। अब बिहानतिर त बाहिरबाट भित्र जाने नै भयो स्टुडेन्टहरू सबै होइन।
आउन आइज मान्छे
अँ
नत्र जतिखेर आउँछ चला हुन्छ।
इपिएसको चल्यो भने त, इपिएसको चल्यो भने त जति पनि आउँछ होला।
हजुर। त्यताखेरि त्यतिखेर त मान्छेले खोजी खोजी यता लैजाउँ यता जान्छु भनेर आफैले सानो सानो भेट्नु।
अँ अनि अहिले प्यासेन्जरले खोज्नुपर्ने। कोटेश्वरतिर त यो प्लेनको रुट पर्छ, क्लासमा नि डिस्टर्ब गर्छ होला है,
अँ,
त्यति ठुलो आवाज आउँछ।
झन् यस्तो बसेर बसभित्र अथवा रोडले बाइक चलायो भने चाहिँ कस्तो हुन्छ, बाटोमै छ।
अँ ए बाटोमै छ भनेपछि? ए
R15हरू चाहिँ अलिक स्पिडमा कुदाउँछ कि यसले चाहिँ क्लास डिस्टर्ब गरिदिन्छ।
हजुर अँ RN5हरू डटहरू निस्क्यो भने होइन।
अँ, त्यसको साउन्ड
यो साइडमा अस्तितिर भन्दा आजकल हिलो धेरै भइरहेछ।
ढिलो ढिलो भएर चाहिँ यो पछाडितिर जुत्तामा पर्छ।
ए त्यति साह्रो पर्दैन यो बाइकमा।
परेको
परिसकेछ, त्यति साह्रो पर्थेन अरूभन्दा त।
त्यतिकै होस् होइन त, यो बाइक चलाउँदा अर्कै मजा आउँछ।
हजुर मजा नै आउँछ यो। अहिले अझ अलिकति यो के अरे आवाज दिइरहेछ र हो होइन भने त।
होइन, भर्खर सर्भिस गरेर ल्याएको थियो भने चाहिँ झन् बाबा
यहाँ फेरि यो इन्ड्राइभहरू चलाउँदाखेरि हप्ताको सर्भिसिङ गरे पनि आवाज यसको बिग्रिहाल्छ क्या फेरि।
मैले 220 बाइक चलाएको थिएँ त।
ए हजुरले नि बाइक चलाउनुहुन्छ? ए
मैले बाइक भनेको त एउटा चाहिँ त्यो भिआर हार्डको त्यो भिआर छ, एउटा चाहिँ पहिला धेरै पहिलाको एउटा बजाजमा आएको थियो च्याम्पियन भन्ने त्यो छ।
ए हजुर हजुर। ए भनेपछि हजुरले राइड धेरै गर्नुहुन्छ भनेपछि।
अनि त्यहाँदेखि एउटा यो 220 छ यहाँ चाहिँ घरमै छ कि।
ए
अनि यहाँको फेरि सानो पनि छ।
हजुर
अनि यहाँ चाहिँ बाइकहरू अलिकता बस्नु भने त अलिकता धेरै भएको कारणले अलिकता चलाउन हुँदैन कि।
हजुर। ए
अनि यो लाइसेन्स पनि छैन,
हजुर।
र घरतिर के लाइसेन्स कसले खोज्दा आओस् आओस् मतलब छैन।
लाइसेन्स चाहिँ झिकिराख्नुपर्छ नि चलाउने भए त।
उतातिर त त्यस्तो खासै गर्नु परेन कि भाइ।
उता त पर्दैन गाउँतिर त। मलाई पनि यो लेडिजहरू कुदाउँछ नि यो बाइकहरू, लास्टै राम्रो लाग्छ क्या मलाई।
हजुर, ड्युटी अनि अब त्यो सानो बाइक भएन, त्यो भिआरमा चाहिँ कुदाउँछ।
हजुर।
हाइट भएको कारणले राति गर्छ यो बाइक सिकेकै मैले यही बाइकमा हो कि।
मैले पनि 220 नै सिकेँ।
मैले चलाउनु मामाको थियो, 220 चाहिँ मामाको थियो, अनि त्यही बाइकमा चलाउन सिकेको।
हजुर। 220हरू त मजा आउँछ चलाउन बहुत। म उता के अरे घर चाहिँ मेरो उता जुम्ला हो, टाढा त कुरै नगर्नु।
बसमा गएपछि त लास्टै गाह्रो हुन्छ।
बसमा पनि 3 दिन लाग्छ, बसाल्दैन बसमा चाहिँ, रेस्ट गर्न पाउँदैन।
अनि त्यहाँदेखि भोमिट गर्ने मान्छेहरू गइहाल्यो भने लास्टै गाह्रो हुन्छ।
ए बहुत गाह्रो हुन्छ नि। अनि बाइकमा गयो भने आफूले मन लागेको ठाउँमा बस्न पायो मजाले।
बस्न पायो।
अलिकति बाटोहरू चाहिँ अप्ठ्यारो हुन्छ त्यहाँ, पुरै पहाडको बाटो तल हेऱ्यो भने पुरै रिङ्गटा लाग्छ क्या भिरमा। अनि सानो बाटो हुन्छ, यो टिप्परहरू गयो भनेपछि चाहिँ अलिक डर हुन्छ। ट्राफिकले बहुत दुःख दिन्छ कि काठमाडौँमा त।
यहाँ चाहिँ
बिहानतिर यत्रो खाली रोड बनाएको छ, अलिकति स्पिड लग्यो भने समातिहाल्छ फेरि।
अहिले
बरु बसिरहेछ नि उता।
अर्को चाहिँ उता बाइकमा अलिक अगाडि सुनेको थियो।
अँ
म त डेली कलेज जानु पर्छ भाइ।
अँ
सन्डे चाहिँ हाम्रो क्लास हुन्छ, अनि सन्डे चाहिँ बिदा हुन्छ कि।
हजुर हजुर।
अनि त्यहाँदेखि त क्लास कहाँ हुँदैन, सब कुरा थाहा छ।
म त राति भयो भने स्पिडमै कुदाइदिन्छु, त्यो ट्राफिकले रोक्यो भने भगाइदिन्छु मैले चाहिँ।
केही गर्दैन त बिहान
मलाई यहाँ जाउलाखेलमा राति 1 बजी छोपेको छ।
हो।
अनि त्यो पैसाहरू खाने ट्राफिकहरू हुन्छ, त्यो बसे हुन्छ क्या त्यस्तोमा, अनि तिनीहरूले चाहिँ बहुत दुःख दिन्छ। मैले राति खाली रोड भनेर झन् 120को स्पिडमा ल्याएको थिएँ, सिधै अगाडि आइदियो भने त्यो ठाउँमा
धेरै फास्ट भएको भाइ।
ठाउँमा ब्रेक नलागेको भए कि त्यो मर्थ्यो कि म मर्थेँ कि। त्यहाँ पुरै खाली हुन्छ, राति स्पिड नै ल्याउँछन् कि प्रायःले। राति 1 बज्यो भने त कुरै सकियो। हजुरको झन् तराईतिर त कति स्पिड लाग्छ होला नि त्यहाँ।
भाइ चाहिँ होइन, 20 बाइक होइन, 30को स्पिडमा कुदाउँछ।
हजुर हजुर। अनि तराईतिर यति स्पिड कुदाउँछन् झन्।
के 50को स्पिडमा चलाउँछ, 30को स्पिडमा।
हजुर। एक बटार्यो भने 50 स्पिड कति कटिहाल्छ यहाँको, फेरि ट्राफिक रुल्स मिचिहाल्यो फेरि।
त्यही हो है।
ए भित्रबाट नै हो?
हजुर,
ए ल, मैले 10 बजीभन्दा पछि चलाउँदिनँ कि जाममा बहुत बोर लाग्छ।
कलेज हुन्छ आज आधी घन्टा लेट भएको।
ठ्याक्कै आधी घन्टा भयो नि।
आज त के गर्दा कलेज
कलेजमा गाली गर्छ होला नि।
गाली त के गर्ला, एटेन्डेन्स नगर्ला।
ए हाम्रो उतातिरको कलेजहरूमा ढिलो गयो भने त फिर्ता गराइदिन्छ।
क्लासमा बस्न त हेरिन्छ, अनि बरु एटेन्डेन्स नगर्ला।
हजुर।
यहाँतिर चाहिँ गर्दो रहेछ, हाम्रोतिर त गएन भने सिधै घर पठाइदिने हो।
हस् thank you.
ए हुन्छ, welcome. ल साथीहरू, फर्स्ट राइड चाहिँ कम्प्लिट हानियो। अनि पेमेन्ट चाहिँ त्यहाँ आउँदा आउँदै ई सेवामा चाहिँ भइसकेको थियो होइन, 130को राइड। तर मलाई 130को राइड चाहिँ 1.5 किलोमिटर जति टाढा गएर लिएँ होला क्या होइन, बाटो बिग्रेको रहेछ। अनि त्यो चाहिँ कहिलेकाहीँ हुन्छ त्यस्तो चाहिँ। अनि अब चाहिँ नेक्स्ट राइड यताबाट कता पाउँछ, एकछिन भित्रतिर अलिकति भयो भने कुर्नुपर्ने हुन्छ होइन।